बुद्ध शान्ति साप्ताहिकको दैनिक प्रसारणमा स्वागत छ। हामी हरेक दिन तपाईहरु समक्ष देशबाट प्रकाशित हुने विभिन्न पत्र पत्रिकाहरूका समाचारहरूलाई तपाई समक्ष पुर्याउन गइरहेका छौँ र आज हामीसँग धेरै पत्र पत्रिकाहरू आइसकेका छन् र हामीले लिइसकेका छौँ र यी पत्र पत्रिकाहरूको मुख्य पृष्ठमा लेखिएका विभिन्न समाचारहरू हामी तपाईहरूलाई प्रस्तुत गरेर सुनाउनेछौँ। कान्तिपुर पत्रिकाको पहिलो पृष्ठमा 7 वर्ष अघि नै खारेज भएको सिन्डिकेट सामु मध्यरातमा सरकारलाई घुँडा टेक्यो शीर्षकमा समाचार विमल खतिवडा र विवेक पोखरेलले काठमाडौँबाट लेख्नु भएको छ। र राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति, स्थगन भएको घोषणा नआएसम्म यातायात सञ्चालन नगर्ने व्यवसायीको अडान कायमै भनेर चाहिँ जुन प्रमुख पृष्ठमा चाहिँ यतिखेर कान्तिपुरले यो समाचारलाई छापेको छ। यो समाचारलाई म थोरै लिन्छु। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 7 वर्ष अघि सार्वजनिक यातायात सिन्डिकेट अन्त्य भएको सुगौरवको घोषणा पनि गरे पनि व्यवसायीले फेरि सिन्डिकेट बिउताएर सरकारलाई घुँडा टेकाएका छन्। सरकार र सिन्डिकेट पक्षधर व्यवसायी सम्मिलित कार्यदलले मध्यरातसम्म छलफल गरी राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने निर्णय समेत गरेको छ। कार्यदलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सहमतिको जानकारी दिने, मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाउने र प्रधानमन्त्री कार्यालयले गण्डकी सरकारलाई स्थगनका लागि पत्राचार गर्ने सहमति भएको छ र यद्यपि स्थगन भएको घोषणा नआएसम्म यातायात सञ्चालन नगर्ने व्यवसायीहरूको अडान चाहिँ कायमै रहेको छ भनेर आजको कान्तिपुरले पहिलो पृष्ठमा यो समाचारलाई छापेको छ। त्यसैगरी कान्तिपुरले नि पहिलो पृष्ठमा साइडमा संसदको अवरोधमा सत्ता र प्रतिपक्षका अडान यथावत भनेर प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति देउबा र माओवादी अध्यक्ष दाहालबीच सोमबार साँझ सिंहदरबारमा छलफल भए पनि सहमति हुन सकेन भनेर चाहिँ एउटा समाचारलाई प्रकाशित गरेको छ। यो समाचारलाई म तपाईँहरू समक्ष लिन चाहन्छु। संसदको अवरोध हटाउन सत्तारूढ प्रतिपक्षी दलका शीर्ष नेताबीच भएको छलफल निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीच सोमबार साँझ सिंहदरबारमा छलफल भए पनि आफ्नो अडानमा रहेकाले सहमति हुन नसकेको भनेर चाहिँ यो समाचार अगाडि छापिएको छ भने अर्को समाचार नागाल्यान्डमा मजदुरी गरेका छोरा राष्ट्रसङ्घका आर्थिक सल्लाहकार भनेर नानी त्यसै गरी आमा बुबा सँगसँगैको फोटोसँगैको तस्बिर पनि यहाँ आज एउटा विचारको रूपमा यहाँ लेखिएको छ। र त्यसै गरी अन्य समाचारमा बिचौलिया दोषी पैसा असुल्ने अधिकृतलाई सफाई, कीर्ति र सङ्गठित अपराधको मुद्दामा अदालतको व्याख्या, कर्मचारीले भिजिट भिसा प्रकरणमा घुस लिएको भए अनुसन्धान गर्ने निकाय प्रहरी होइन भनेर चाहिँ एउटा समाचार छापेको छ। र घरेलु श्रमलाई कानुनी दायरामा नल्याउँदा बढ्यो मानव तस्करी भन्ने समाचारलाई पनि यहाँ एउटै पृष्ठमा चाहिँ छापेको छ। यो पृष्ठमा पृष्ठ 3 को समाचार हो यो र यो पृष्ठको समाचारमध्ये म घरेलु श्रमलाई कानुनी दायरामा नल्याउँदा बढ्यो मानव तस्करी भन्ने समाचारलाई लिन्छु। र यसमा चाहिँ विशेष गरेर सरकारले सुरक्षाको कारण देखाएर एक दशक अघि खाडी मुलुकमा घरेलु श्रममा जान प्रतिबन्ध लगाए पनि त्यहाँ जाने नेपालीको सङ्ख्या भने झनै बढेको छ भनेर समाचार लेखेको छ। सरकारले प्रतिबन्ध लगाएको वर्ष 2073 यता मात्र 1.5 लाख नेपाली श्रमिक श्रमका लागि खाडी मुलुक पुगेको र त्यहाँ स्थित नेपाली दूतावासको प्रतिवेदनले यो कुरा देखाएको हो। मानव तस्करहरूले भिजिट भिसा मार्फत नेपाली महिला कामदारलाई घरेलु श्रममा पठाउँदै आएको प्रतिवेदनले जनाएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले 2073 चैत 20 दिएको निर्देशनअनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घरेलु श्रमिकलाई श्रम स्वीकृतिमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धका कारण महिला श्रमिक जाने क्रम रोकिनुको साटो मानव तस्करको जालो झनै सघन बनेको समेत दूतावासहरूले सरकारलाई पठाएको स्थलगत विवरणसहितको प्रतिवेदनमा उल्लेख गरिएको छ भनेर यहाँनिर समाचार छापिएको छ भने यो विशेष गरेर एमालेको झोले अभियान भनेर चाहिँ समाचार जुन हिजो सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो, यसलाई पनि यो कान्तिपुर पत्रिकाले चाहिँ तेस्रो पृष्ठमा यो समाचारलाई लिएको छ। म यो एमालेको झोले अभियान भन्ने शीर्षकको समाचारलाई म तपाईँहरू समक्ष लिन्छु। 2046 सालपछि नेपाली समाज र राजनीतिक वृत्तमा पार्टी वा नेताको झोले कार्यकर्ता भन्ने शब्दावली निकै बदनाम थियो। अरू काम छोडेर नेताको पछि मात्र हिँड्नेलाई झोले कार्यकर्ताका रूपमा चित्रण गरिन्थ्यो। केही वर्षपछि ओझेलमा परेको झोले शब्द फेरि चर्चामा आएको छ। जेठ 15मा गणतन्त्र उत्सवका दिन एमालेको जुलुस भइरहेका बेला ट्राफिक जाममा परेका व्यक्तिले एमाले कार्यकर्तालाई झोले भन्दै विरोध गरे। राजावादीको जुलुसमा पनि एमालेको झोले शब्द प्रयोग गरियो। सामाजिक सञ्जालमा पनि दलका नेता कार्यकर्तालाई झोले भन्दै आलोचना हुँदै गएको छ। त्यसबाट असन्तुष्ट एमाले सोमबारदेखि नै सामाजिक सञ्जालमा म झोले अभियान नै सुरु गरेको छ। सोमबार एमाले संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले म झोले हुँ भन्नु राम्रो विचार विचार काम गर्ने सन्देश भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा म झोले हो उल्लेख गरिएको पोस्टर बनाएर एमाले नेता तथा कार्यकर्तामाथि लागेको आरोपको प्रतिवाद समेत गरेका छन्। हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पनि झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ भनेर चाहिँ यो समाचार कान्तिपुर दैनिकले आफ्नो तेस्रो पृष्ठमा छापेको छ।